आज यो रकम यस सरस्वती बाल आश्रमको रुक्मनी मास्के स्कलरसिप भनेर चाहिँ मैले दिन चाहेँ। र यो दिँदाखेरि पनि मलाई अलिकति कस्तो लाग्यो भने आफूले सेवा गरेँ, केही त गरेँ भन्ने चाहिँ मलाई पनि फिल भयो। किनभने सरस्वती बाल आश्रम भनेको यहाँ सबैलाई थाहा छ, चोखो आश्रम नै हो, होइन? चोखो आश्रमै हो। यहाँलाई हामीले यहाँ खाना खुवाउनेहरू आउनुहुन्छ, खाना दिनुहुन्छ, खाजा खुवाउनुहुन्छ, कपी किताबहरू पनि दिनुहुन्छ। तर त्योभन्दा मोस्ट इम्पोर्टेन्ट हामीलाई चाहिँ के हो त भन्दा नेट पैसा नै हो। किनभने राति हुँदी बच्चाहरू बिरामी हुन्छ, हस्पिटल दौडाउनुपर्छ, अनि उनीहरूलाई केही पर्छ, इमर्जेन्सीमा लानुपर्छ, दबाई पानी गर्नुपर्छ। त्यस कारणले खाना भन्दा पनि अझै हाम्रो नजरमा देखिएको चाहिँ पैसा नै भएको हुनाले हामीले यो फन्ड चाहिँ राखेको हो। र यसैबाट हामी विभिन्न बच्चाहरूलाई हामीले लुगाहरू पनि किनिदिन सक्छौँ, किताबहरू पनि किनिदिन सक्छौँ, चाहिँ आवश्यक परेको खण्डमा हस्पिटल पनि दौडाउन सक्छौँ। त्यस कारणले गर्दा यो पैसाको आवश्यकै देखेको हुनाले मैले यहाँ अलिकति पैसा स्पोन्सर गरेको हो। र यस स्पोन्सरमा यहाँहरूले पाल दिनुभयो, यहाँहरूबाट आइदिनु भयो, यसको लागि म सरस्वती बाल आश्रमको तर्फबाट मात्रै नभएर म लायन्स क्लब अफ दन्तकालीको, मेरो होम क्लब दन्तकाली हो र त्यस्तै प्रकारले मलाई लायन्स क्लबबाट डिस्ट्रिक्ट गभर्नरज्यूले एओजी जस्तो गरिमामय पद दिनुभएको छ। यो पदको लागि पनि म उहाँलाई पनि उहाँप्रति पनि म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यस कोषको आधारले पनि म सम्पूर्ण लायन्स लिडरज्यूहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा यहाँहरूले यतिको नायक दिनुभएको भए सायद मैले दिएको पैसा पनि मलाई नै खल्लो लाग्थ्यो होला। त्यस कारणले यतिको देखि यहाँ आइदिनु भयो, यसको लागि म यहाँप्रति धेरै ठुलो आभार व्यक्त गर्दै मेरो सानो मन्तव्य म यहीँ अन्त गर्दछु। धन्यवाद। जय लायन्स क्लब।
धन्यवाद Rukmani ma'am, thank you so much. तपाईँको यो।
अग्रज leader, ambassador of governor lion Rukmani Maske ma'am, जो चाहिँ यस आश्रमका अध्यक्ष, हाल अध्यक्ष पनि हुनुहुन्छ। र त्यस्तै गरेर हाम्रो यस आश्रमका सल्लाहकार, एकदमै वरिष्ठ व्यक्ति ठान्दछु म उहाँलाई, हाम्रो सरला कायस्थ म्याम जो पूर्व अध्यक्ष, त्यस्तै गरेर हाम्रो नैना कला म्याम पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँहरू अहिले सल्लाहकारको विशेष भूमिकामा यस आश्रममा रहिराख्नु भएका छ। र उपस्थित सम्पूर्ण हाम्रा लिडर्सहरू, लायन्स लिडर्सहरू र उपस्थित सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरू र यस आश्रमका विशेष व्यक्तित्व सबै यस आश्रमका साना साना भाइ बहिनीहरू पछाडि कतिपय त स्कुल जानुभएको होला र यहाँ रहिरहनुहुने साना साना भाइ बहिनीहरूलाई धेरै धेरै माया। यस आश्रम यो घर पछिको दोस्रो घर जस्तो लाग्छ मलाई। यो आश्रम जहाँ यतिका असहाय बालबच्चाहरूले आफ्नो एउटा आश्रय पाएर सबै किसिमको माया, मायाको साथसाथै शिक्षा र शिक्षाको साथसाथै उहाँहरूले अन्य भूमिकामा पनि धेरै स्रोतहरू यहाँबाट पाइराख्नु भएको छ। र जस अन्तर्गत जुन कार्यक्रम आज यहाँ क्यास डोनेसनको रहेको छ, एउटा स्कलरसिप फन्डको, एउटा अक्षय कोष भनिएको छ यसलाई, अक्षय कोष, त्यो पनि 2 लाख माथिको, 1100 भए पनि माथि नै भनौँ, 2 लाख माथिको अक्षय कोष जुन यहाँ अहिले यहाँका अध्यक्ष हाम्रो एओजी लायन रुक्मनी मास्के ज्यूले यहाँ दिइराख्नु भएको छ। र त्यो दिइराख्ने बेलामा मलाई कस्तो अनुभूति भइरहेछ भने यो एउटा आश्रम जसलाई पछाडिका व्यक्तित्वहरूले यहाँसम्म ल्याइपुर्याउनु भएको छ, यो आश्रमलाई एउटा सुन्दर आश्रम, एउटा सुन्दर घर बनाउनु भएको छ। यहाँका बच्चाहरूलाई उहाँहरूको भविष्यसँग जोडाएर एउटा शिक्षा, राम्रो शिक्षा दीक्षा दिने यो ठाउँ, यो आश्रम, यो घर, यो घरलाई यत्तिका माया गर्दै हुनुहुन्छ। म एओजी रुक्मनी म्यामलाई एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र जसरी अहिले हाम्रो डिस्ट्रिक्ट गभर्नरको प्रायोरिटीमा पनि उहाँले विशेष प्रायोरिटी हाम्रो एजुकेसनलाई दिनुभएको छ। एउटा क्लब बराबर कम्तीमा एउटा बच्चालाई स्कलरसिप दिने जुन उहाँको यो विशेष प्रायोरिटी छ। र खानेपानीमा शुद्ध खानेपानी पिउने जुन आरओ वाटर जडान यस क्षेत्रमा धेरै भइसकेको छ, 7वटा जडान भइसकेको छ। र स्कलरसिपमा त्यत्तिकै निरन्तर ग्याट एरिया 5मा सेवाका कामहरू भइरहेछ। म यस आश्रमप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। म पनि यस आश्रमप्रति सदस्यताको पद लिएर जोडिएको छु, आजीवन सदस्यमा म र मेरो स्पाउस। म के भन्न चाहन्छु भने जानेर जहीँ पनि कुद्दै पुग्छौँ हामी यो पहेँलो ज्याकेट लाएर सेवा गर्नलाई। आगो लागि होस्, जेसुकै तुरुन्त भएको घटनाहरूमा पनि तुरुन्त केबाट हामी रेस्क्यु गर्न सक्छौँ, हामी अग्रपन्क्तिमा रहन्छौँ। अहिले यो लायन्सलाई हेर्ने दृष्टिकोण यहाँहरूले, यहाँहरूको एउटा संस्था, यहाँहरूको यो घरले जुन किसिमले माया गर्नुभएको छ लायन्सलाई, हामी लायन्सले यहाँहरूले राख्नुभएको 365 दिनको जुन खाना खुवाउने कार्यक्रम यहाँले राख्नुभएको छ र त्यसमा पनि हामी लायन्सहरू कसैको बर्थडे, कसैको एनिभर्सरी, त्यसमा कहिले पनि छुटाएका छैनौँ। कोही न कोही आएर यहाँ खाना खानुहुन्छ, बच्चाहरूलाई माया गर्नुहुन्छ। र म यति भन्दै फेरि पनि यस आश्रमप्रति र रुक्मणी म्यामप्रति र विशेष यहाँ रहनुभएका सम्पूर्ण यस आश्रममा अब।